नमस्कार दर्शकवृन्दहरू, पानी परिरहेको छ, म बाहिर अलिकति यो हिँडिरहेको छु। आज बिहानैदेखि खासै म बाहिर गइरहेको छैन। सो यसो एकछिन बाहिर निक्लिनु पऱ्यो भनेको पुरै पानी परिरहेको छ, सिमसिम पानी छ। यो छाता नओढिकन चाहिँ यो पानी रमाइलो गर्न एकदमै रमाइलो छ। अब यो गर्मी महिना समर सकिने सकिने अवस्था छ, त्यही भएर पनि अब मेरो विचारमा बिस्तारै चिसो हुन्छ होला। पुरै यो पातहरू पनि झरेर बाटो एकदम फोहोर भइरहेको छ। एनिवे, आजको भिडियोमा चाहिँ म तपाईँलाई एडोब प्रिमियर को बारेमा जानकारी गराउँछु। विशेष गरेर मलाई धेरै साथीहरूले चाहिँ एडोब प्रिमियरको बारेमा यो भिडियो बनाउनु पर्यो भन्नुभयो। मेरो अघिल्लो भिडियो पनि भिडियो एडिटिङ सम्बन्धी छ, तर खासमा त्यसमा चाहिँ त्यति धेरैले हेर्नु भएको त छैन, तर पनि फेसबुकमा चाहिँ धेरैजनाले मलाई प्रिमियरको बनाउनु पर्यो, प्रिमियर सिक्नु मन छ भनिराख्नु भएको छ। सो आज चाहिँ म तपाईँलाई आजको भिडियोमा विशेष गरेर प्रिमियर कसरी चलाउने, प्रिमियरको चाहिँ एकदमै जान्नुपर्ने बेसिक कुरा के हो यो बताउँछु र भविष्यमा चाहिँ यो प्रिमियरसँगै सम्बन्धित अझै 3-4 वटा भिडियोहरू बनाउँछु। सो आजको भिडियो सुरु गरौँ।
ओके, सो आजको भिडियो सुरु गरौँ। तपाईँलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ मैले तपाईँलाई प्रिमियर कसरी चलाउने भनेर सिकाउन गइरहेको छु। मेरो अगाडिको भिडियो थियो हिट फिल्म एक्सप्रेसको। प्रिमियरबाट खतरा खतरा कुराहरू गर्न सकिन्छ जुन चाहिँ हिट फिल्म एक्सप्रेसमा मिल्दैन। यस अर्थमा तपाईँलाई आज मैले प्रिमियरको चाहिँ यो ट्युटोरियल दिन गइरहेको छु। नेपालमा चाहिँ म्युजिक भिडियोहरू हुन्छ नि, दोहोरीको भिडियोहरूदेखि लिएर टेलिफिल्महरूदेखि लिएर कति ठाउँमा त अब चलचित्रहरू पनि यसबाटै एडिट गर्नुहुन्छ। सो एकदमै पावरफुल सफ्टवेयर हो। मात्र एउटा समस्या के छ भन्दा यो तपाईँले किन्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ जस्तो मसँग चाहिँ यो सिसी क्रिएटिभ क्लाउडमा छु म, सो यहाँबाट मैले चाहिँ मन्थली तिरेर किन्छु। अब तपाईँले चाहिँ कसरी गर्नुहुन्छ त्यो तपाईँको कुरा हो। सकेसम्म चाहिँ म चाहिँ सफ्टवेयरहरू किन्नुपर्छ भन्ने कुरामा विश्वास गर्छु। सो म मान्छु कि तपाईँसँग अलरेडी प्रिमियर छ र तपाईँले सिक्न चाहनुहुन्छ भनेर। ओके, नयाँ प्रिमियर सुरु गर्नुको लागि चाहिँ मैले प्रिमियर सुरु गरेँ। ओके, सो मैले आजको ट्युटोरियलको लागि भनेर यो प्रिमियर प्रो प्रिमियर ट्युटोरियल भनेर चाहिँ यहाँ फोल्डर बनाएको छु जसमा केही फुटेजहरू छन्। सो यिनै फुटेजहरू प्रयोग गरेर, फुटेजहरू भनेको भिडियोको चाहिँ क्लिपहरू, भिडियोको टुक्राहरू जुन हामीले एडिट गरिन्छ, सम्पादन गरिन्छ, यी टुक्राहरू मसँग छन्। साथमा चाहिँ मैले एउटा सानो चाहिँ ब्याकग्राउन्ड म्युजिक पनि राखेको छु। यो चाहिँ मैले युट्युबबाट फ्री म्युजिक डाउनलोड गरेको छु। सो प्रिमियर प्रो खुलिसकेको छ। न्यू प्रोजेक्ट तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ अनि तपाईँले अब यहाँ नाम दिनुपर्ने हुन्छ। आजको लागि प्रिमियर प्रो ट्युटोरियल भनेर म नाम दिन्छु। त्यस पछाडि तपाईँले ठाउँ रोज्नुपर्ने हुन्छ। मेरो चाहिँ डेस्कटपभित्र यो फोल्डर छ, सो मैले यही फोल्डर रोजेँ। यो फोल्डरमा तपाईँको सबै कुराहरू पछिको चाहिँ हुन्छ नि, यो सेम एज प्रोजेक्ट तपाईँ जेनरलमा हुनुहुन्छ, सुरुमा स्क्रैच डिस्कमा जानुभयो भने यो प्रिभ्यू, यो रेन्डर गर्दा यी सबै कुरा हुन्छ। यो सबै तपाईँले बुझ्नु पर्दैन, यति कुरा मात्र याद गर्नुहोस्। तपाईँ स्क्रैच डिस्कमा गएपछि सेम एज प्रोजेक्ट, यो वास्तवमा डिफल्ट हो। तपाईँले यो चेन्ज नगरिन्जेलसम्म चाहिँ अटोमेटिक तपाईँले जुन फोल्डर लोकेसन चाहिँ डेस्टिनेसन फोल्डर तपाईँले लिनुभएको छ त्यही फोल्डरमा जान्छ। तर पनि यो गर्नु राम्रो छ। त्यस पछाडि यो इन्जेस सेटिङहरू सुरुमा तपाईँले यो बेसिकको लागि जानिराख्नु पर्दैन। सो नाम दिनुहोस् र ओके गरेपछि प्रिमियर प्रो खुल्छ। ओके, सो प्रिमियर प्रो खुलिसकेपछि यो चाहिँ अब तपाईँ कुन भर्सनमा हुनुहुन्छ, विन्डोजमा म्याकमा हुनुहुन्छ अलिकति फरक होला। मेरो चाहिँ म्याकमा छ, तर पनि प्रिमियर प्रो खोलिसकेपछि यस्तो देखिन्छ। अब यहाँभित्र विभिन्न छन्, एडिटिङ गर्नको लागि, कलरको लागि, इफेक्टको लागि, अडियोको लागि, तर मैले चाहिँ अहिले एडिटिङ चलाइरहेको छु। यदि तपाईँले यस्तो देख्नु भएन भने तपाईँ विन्डोजमा जान सक्नुहुन्छ, वर्क स्पेसमा गएर तपाईँले एडिटिङमा जान सक्नुहुन्छ। र यदि एडिटिङमा जाँदा पनि यी टुक्रा टाक्रीहरू बिग्रेर आएको छन् भने तपाईँले यसलाई फेरि पनि गएर रिसेट गर्न सक्नुहुन्छ। त्यो गर्नुभयो भने यहाँ आउनुहुन्छ। सो अब यहाँ भनिरहेको छ import media to start. So तपाईँले अब प्रिमियर सेभ पनि गरिसक्नु भएको छ। केही कुरा सुरु गर्नको लागि तपाईँले यहाँ इम्पोर्ट गर्नुपर्ने हुन्छ तपाईँको फाइलहरू। फाइलहरू भनेको तपाईँको फोटोहरू हुनसक्छ, तपाईँको अडियो हुनसक्छ, भिडियो तपाईँले लिएर आउनुपर्ने हुन्छ। सो आउनुहोस्, त्यसको लागि पनि विभिन्न तरिका छ। एउटा त तपाईँले यहाँ डबल क्लिक गर्नुभयो भने नै आफै यो ट्याब खुल्छ र यसबाट चाहिँ तपाईँले कहाँ जाने हो, आफ्नो कुनमा छ, अब विन्डोजमा छ, म्याकमा छ, कुन फोल्डरमा छ, त्यसमा गएर तपाईँले फाइल सेलेक्ट गर्न सक्नुहुन्छ यसरी, होइन? यो एउटा तरिका भयो। अर्को तरिका यहाँ राइट क्लिक गर्नुभयो भने इम्पोर्ट भनेर आउँछ अनि यो इम्पोर्टबाट पनि गर्न सक्नुहुन्छ। र अर्को चाहिँ यदि तपाईँको फोल्डर खुल्ला छ भने यसरी तपाईँले फोल्डरबाट चाहिँ यसरी आफ्नो सबै चिज यो प्रिमियर प्रोजेक्ट, यो प्रोजेक्ट बाहेक यसरी सबै तानेर यसलाई पनि तपाईँले ड्र्याग गरेर लिएर आउन सक्नुहुन्छ। सो विभिन्न तरिका छन्, विभिन्न तरिकाबाट लिएर आउन सक्नुहुन्छ। तपाईँको फाइल कति ठुलो छ त्यही अनुसार चाहिँ यो खुलेपछि, यो आइसकेपछि सुरुमा हरेक भिडियो क्लिपहरू रेन्डर हुन्छन्। मेरो चाहिँ छोटो छ, सो यो यसरी लिएर आउन सकिन्छ। तर युजली चाहिँ मैले चाहिँ यो इम्पोर्ट थिचेर लिएर आउने गर्छु र इम्पोर्ट लिएर आउनुभन्दा अगाडि मैले यहाँ बिन बनाउँछु। सो यो बिन भनेको चाहिँ तपाईँले कम्प्युटरमा फोल्डर बनाए जस्तै हो। जस्तो मैले एउटा बिन बनाउँछु र यसलाई चाहिँ मैले आजको फुटेज भनेर सेभ गर्छु, अथवा अझै तपाईँलाई सजिलो बनाउँ न भिडियो क्लिप बनाउँ होइन भन्छु। त्यस्तै अब अर्को म बनाउँछु, यो चाहिँ अब म अडियो क्लिप भन्छु। सो आजको लागि मसित दुईवटा छ। भविष्यमा तपाईँसित धेरै हुँदै जाँदा टेक्स्टको हुनसक्छ, तिन चारवटा क्यामेराले खिच्नु भएको छ भने क्यामेरा 1 क्यामेरा 2 हुनसक्छ। अब सरसर्ती म तपाईँलाई सबैभन्दा पहिला बुझाउँछु, यो प्रोग्राम लेखेको यहाँ चाहिँ जे जे तपाईँले एडिट गर्नुहुन्छ फाइनल कुरा देखिन्छ भने यहाँ चाहिँ तपाईँले यो प्रोजेक्टमा भएका क्लिपहरूलाई प्रिभ्यू गर्न सक्नुहुन्छ फाइनलमा लानुभन्दा अगाडि। अनि यो टाइमलाइन हो। भिडियो एडिटिङमा मेरो अगाडिको भिडियोमा पनि भनेको छु, टाइमलाइनमा जे जे गर्नुहुन्छ त्यो सबै कुराहरू फाइनल भिडियोमा देखिन्छ। सो हामी सबै कुरा टाइमलाइनमा खेल्छौँ। यहाँ सेकेन्ड सेकेन्ड फ्रेम फ्रेममा हामीले काम गर्न सक्छौँ। सुरुमा मैले भिडियो इम्पोर्ट गर्छु, भिडियो क्लिपमा जान्छु अनि यो फोल्डरभित्र तपाईँले यसमा डबल क्लिक गर्नुभयो भने यो छुट्टै पनि खुल्छ। कहिले किन मैले भनेको थिएँ तपाईँलाई धेरै कुराहरू भयो भने यो छुट्टै छुट्टै खोलेर काम गर्न सजिलो हुन्छ। सो यो डबल क्लिक गर्छु म र यहाँ चाहिँ मेरो लागि यो, त्यस पछाडि यो दुईटा, यो अनि यो एउटा चाहिँ यो भिडियोहरू लिएर आउँछु। ओके, यो भिडियोहरू भयो। त्यस्तै अडियोभित्र चाहिँ मैले अडियो लिएर आउँछु होइन। तपाईँले यसरी नगरे पनि हुन्छ, सुरुमा सबै लिएर आएर अनि त्यसलाई चाहिँ पछि चाहिँ हुन्छ नि यो फोल्डरभित्र सेलेक्ट गर्दै लाँदा पनि हुन्छ। सजिलो कुरा, बुझ्नु भएन भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अब यी कुराहरू पनि तपाईँले दुई तरिकाले हेर्न सक्नुहुन्छ, एउटा लिस्ट भ्यू तरिकाले हेर्नुहुन्छ, अर्को चाहिँ यसरी टुक्रा टुक्रा पारेर हेर्नुहुन्छ। कसरी गर्दा हुन्छ लिस्ट, कुनै चाहिँ लिस्ट गर्दा सजिलो होला होइन, कुनै चाहिँ अब यसरी फोल्डर बनाएर हेर्दा सजिलो होला। अब हामी भिडियो क्लिपभित्र जाउँ। अब यो भिडियो क्लिपभित्र चाहिँ तपाईँले यसलाई सारेर जता पनि लान सक्नुहुन्छ होइन। अनि मैले यो क्लोज गरिराख्छु। अब यहाँभित्र पनि तपाईँले लिस्ट गरेर हेर्न सक्नुहुन्छ अथवा यसरी पनि हेर्न सक्नुहुन्छ। यसरी हेर्नुको फाइदा के छ भन्दा यो थम्बनेल अथवा आइकन भ्यूमा जानुभयो भने चाहिँ तपाईँले कुनै पनि भिडियोभित्र के छ भनेर यसरी तपाईँले माउस चाहिँ बायाँ लानुभयो भने बायाँतिर स्क्रोल हुन्छ, दायाँ लानुभयो भने दायाँतिर स्क्रोल हुन्छ। यसरी चाहिँ छिटो छिटो धेरै भिडियोहरू छन् भने खोजेको कुरा चाहिँ भेटाउन सजिलो हुन्छ। यसरी तपाईँले प्रिभ्यू गर्न सक्नुहुन्छ। ओके, सो अब हामी टाइमलाइनमा डाइरेक्ट जानुभन्दा अगाडि पहिला हामी यो भिडियोको क्लिप हेर्छौँ। सो भिडियोको क्लिप चाहिँ तपाईँले डबल क्लिक गर्नुभयो भने भिडियो, अडियो, फोटो जे पनि तपाईँले यो चाहिँ यो प्रोजेक्टमा भएको चाहिँ तपाईँले डबल क्लिक गर्नुभयो भने यो चाहिँ यो प्रिभ्यू मोनिटरमा आउँछ अथवा सोर्समा आउँछ। मैले भने नि यो प्रोग्राम फाइनलको लागि, यो सोर्सको लागि। सो यो सोर्समा चाहिँ तपाईँले अब केही कुरा यसरी हेर्न सक्नुहुन्छ। अब यो तपाईँको यो टुक्रा छ नि, यो अब यो टाइमलाइनको यो सुई जस्तो, यसलाई तपाईँले दायाँ बायाँ चाहिँ क्लिक गरेर अनि क्लिक नछोडिकन चाहिँ दायाँ बायाँ गर्नुभयो भने यता दायाँ बायाँ सार्दा स्क्रोल गर्न सक्नुहुन्छ, भिडियो एकदम छिटो हेर्न सक्नुहुन्छ। अथवा यहाँबाट तपाईँले प्ले पनि गर्न सक्नुहुन्छ, स्टप पनि गर्न सक्नुहुन्छ, फ्रेम फ्रेम पनि हेर्न सक्नुहुन्छ। एक एक फ्रेम तपाईँले यसरी चाहिँ क्लिक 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 गर्दै फ्रेम फ्रेम पनि हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले यो कुराहरू मन पऱ्यो भने फोटो खिचेर यो फोटोलाई तपाईँले जेपेग अथवा केही बनाएर सेभ पनि गर्न सक्नुहुन्छ, कहिलेकाहीँ भिडियोबाट फोटो खिच्नु पऱ्यो भने। सो यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दा यहाँ दुईवटा कुरा छ। यो त मार्क इन भन्ने छ आई र मार्क आउट भन्ने छ ओ। यो भनेको चाहिँ तपाईँले यो भिडियो पुरै लानु परेन टाइमलाइनमा, यसको टुक्रा जस्तो मलाई यति मात्रै लानु पऱ्यो भने मैले सुरु कहाँबाट गर्ने भनेर पहिला लान्छु, अनि त्यहाँनिर लगेपछि मैले यो मार्क इन अथवा किबोर्डमा आई थिच्छु, अनि त्यस पछाडि स्क्रोल गर्दै गएर मार्क आउट अनि मैले ओ थिच्छु। अथवा जब तपाईँले आई र ओ थिच्नुहुन्छ, हेर्नुहोस् त अब यति एरिया चाहिँ मात्रै सेलेक्ट भयो। यसलाई चाहिँ तपाईँले तन्काउनुहुन्छ भने यहाँ माथिबाट पनि तन्काउन सक्नुहुन्छ यो रातो रातो आएपछि। अब यो लिइसकेपछि यहाँ माथि तपाईँको दुईवटा छ, एउटा यो अडियोको चाहिँ सिग्नल जस्तो छ, एउटा यो भिडियो अथवा फोटोको रिल हुन्छ नि पहिला पहिलाको नेगेटिभ जस्तो छ। यो भिडियो मात्रै तपाईँलाई तानेर टाइमलाइनमा ल्याउनु पऱ्यो भने तपाईँले भिडियो मात्रै ल्याउन सक्नुहुन्छ। अब तपाईँलाई चाहिँ अडियो मात्रै लानु पऱ्यो भने अडियो मात्रै लान सक्नुहुन्छ। तर हामीले टाइमलाइनमा सिक्वेन्स बनाइसकेको छैनौँ। सो हामीले जहिले पनि अब के गर्नुपर्छ भन्दा न्यूमा गएर हामीले सिक्वेन्स बनाउनुपर्छ।
अक्सर सिक्वेन्सहरू चाहिँ तपाईँले यसरी बनाउनु भएन भने पनि यदि कुनै भिडियो डाइरेक्ट यता ड्र्याग गर्नुभयो भने आफै अटोमेटिक सिक्वेन्स बन्छ। तर हामी त्यसरी सिक्वेन्स बनाउँदा कहिलेकाहीँ के हुन्छ भन्दा यो जुन भिडियो तान्नुहुन्छ त्यही भिडियोको सेटिङमा सिक्वेन्स बस्छ। यदि तपाईँको चाहिँ फुटेजहरू भिडियोहरू विभिन्न क्यामेराले खिचेको छ, विभिन्न छ, तर तपाईँलाई एउटा फाइनल चाहिँ कुरा चाहिएको छ भने आफैले गएर फाइलमा गएर न्यू गएर प्रोजेक्ट त हामीले बनाइसक्यौँ, प्रोजेक्ट बनाइसकेपछि सिक्वेन्स बनाउनु भयो भने अब सिक्वेन्स पनि तपाईँको क्यामेरा अनुसार कुन क्यामेराको हो यहाँबाट चाहिँ यसरी तपाईँले सेलेक्ट गरेर अलरेडी प्रिसेट छन् त्यताबाट पनि जान सक्नुहुन्छ। अथवा चाहिँ तपाईँले हुन्छ नि कुनैमा जानुभयो भने त्यसको सेटिङ चेन्ज गरेर कति फ्रेम छ हुन्छ नि, 23 फ्रेम हो कि 24 फ्रेम हो कि 25 फ्रेम हो कि 29 फ्रेम हो कि फ्रेम साइज चाहिँ यो एचडीको 19 20 80 हो कि यो तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले फेर्न पनि सक्नुहुन्छ। तर युजली चाहिँ म चाहिँ के गर्छु भन्दा अक्सर म एउटै क्यामेराले खिचिरहेको हुन्छु। सो मैले चाहिँ यो सिक्वेन्स सेटिङ नगरिकन सिधै मेरो एउटा फुटेजलाई यसरी स्केल यसरी टाइमलाइनमा तानिदिएपछि यसले टाइमलाइन देखाउँछ। सो अब फुटेजहरूसित खेल्नुभन्दा अगाडि, भिडियोहरूसित खेल्नुभन्दा अगाडि म तपाईँलाई टाइमलाइन सरसर्ती छोटोमा भनिदिन्छु। सो टाइमलाइन भनेको चाहिँ यहाँ चाहिँ तपाईँले यो भिडियोहरू प्ले गर्नुभयो भने यो सुइरो चल्छ। यो सुइरोले जे जे भिडियो छुन्छ त्यो त्यो भिडियोहरू देखिन्छ, जे जे अडियो छुन्छ त्यो त्यो अडियोहरू देखिन्छ। अब तपाईँले यहाँबाट हेर्नुभयो भने यो V1, V2, V3 लेखेको सबै भिडियोहरू हो। तपाईँले यो भिडियो यहाँ माथि राख्न पनि सक्नुहुन्छ, यहाँ माथि राख्न पनि सक्नुहुन्छ। अझै माथि चाहियो भने तपाईँले यसलाई चाहिँ क्लिक गरेर माथि तानिदिनु भयो भने आफै V4 बन्यो। अझै तपाईँले माथि चाहनुहुन्छ भने अझै V5 भयो होइन। यसरी चाहिँ तपाईँले राइट क्लिक गरेर एड ट्र्याक गर्दै पनि तपाईँले एड ट्र्याक गर्न सक्नुहुन्छ। सो सयौँ हजारौँ तपाईँले भिडियो ट्र्याकहरू बनाउन सक्नुहुन्छ। त्यस्तै तपाईँले अडियो पनि यसरी चाहिँ हुन्छ नि, आफूलाई मन लाग्यो भने अडियोहरू बनाउँदै तपाईँले जान सक्नुहुन्छ। यसरी एड ट्र्याक गर्नुभयो भने अडियो ट्र्याक हुन्छ। सो अडियोहरू साउन्डहरू सबै हामीले अडियोमा राख्छौँ, भिडियोहरू सबै भिडियोमा राख्छौँ। जब भिडियोमा अडियो पनि छ भने यसरी चाहिँ भिडियो अडियो दुइटै एकैचोटि आउँछ। तर कहिलेकाहीँ भिडियोमा अडियो हुँदैन वा हामीले भिडियोको अडियो प्रयोग नगरेर अरू छुट्टै अडियो प्रयोग गर्नुपर्ने हुन्छ। त्यति बेला जस्तो गीतहरूको चाहिँ भिडियोमा भएको अडियो हामीले प्रयोग गर्दैनौँ, अडियोमा चाहिँ भिडियो मात्रै लिएर राख्छौँ। सो त्यति बेला चाहिँ हामीलाई यो भिडियो र अडियो छुट्टै छुट्टै चलाउनु पर्ने हुन्छ। सो अब मैले यो फालिदिएँ। अब यहाँबाट मलाई भिडियो मात्रै लिएर आउनु मन लाग्यो भने यहाँबाट मैले भिडियो मात्रै लिएर आएँ यसरी। त्यस्तै मलाई कहिलेकाहीँ यहाँबाट अडियो मात्रै लिएर आउनु पऱ्यो भने मैले अडियो मात्रै लिएर आएर अब यो ट्र्याक 1मा छोडिदिए पनि हुन्छ, A2मा लगे पनि हुन्छ, A3मा तपाईँले जहाँ लगेर क्लिक छोड्नुहुन्छ त्यहीँ बस्छ, यो सजिलो छ। सो अब अडियो र भिडियो तपाईँलाई ल्याउन आइसक्यो है। अब टाइमलाइनमा आइसकेपछि पहिला मैले चाहिँ एउटा भिडियो लिएर आउँछु अलि अलि मजाले। जस्तो यहाँ म हिँडेको भिडियो रहेछ, मैले यो चाहिँ पुरै लिएर आएँ यसरी। सो अब यो सुरुबाट तपाईँले स्पेस थिचेर प्ले पज गर्न सक्नुहुन्छ यसरी, प्ले स्टप स्पेस थिचेर। यो मेरो चाहिँ ब्लग भिडियो आउँदैछ त्यसको लागि हो। सो मैले यति लिएर आएपछि अब मैले यहाँ चाहिँ स्टप गरेँ। अब मलाई यहाँभन्दा पछाडि फाल्नु पऱ्यो, काट्नु पऱ्यो। त्यसको लागि यहाँ विभिन्न चाहिँ यो टुल्सहरू छन्। यसमध्ये मैले अत्याधिक प्रयोग गर्ने भनेको चाहिँ यो रेजर टुल पनि भन्छ। सी थिच्नुभयो भने हेर्नुहोस् त अहिले चाहिँ यस्तो यो एरो जस्तो छ, सी थिच्नुभयो भने यो ब्लेड जस्तो बन्छ, फेरि भी थिच्नुभयो भने एरो बन्छ, फेरि सी थिच्नुभयो भने। सो हामीले सी थिचेर यहाँ लगेर काट्यौँ भने यो काटियो, अब भी थिच्यौँ भने यो पछाडिको पार्ट सेलेक्ट भयो, तपाईँले डिलिट थिच्नुभयो भने यो गयो। अब यसरी नै तपाईँले चाहिँ भिडियो यहाँबाट टुक्र्याउन पनि सक्नुहुन्छ। अथवा तपाईँले यहीँ माथिबाट यसरी चाहिँ यो आई थिचेर अनि यसरी तानेर लिएर आएर अनि अब यहाँसम्म हो भने आउट थिचेर अनि भिडियो मात्रै ल्याउने कि अडियो ल्याउने, भिडियो ल्याउने हो भने भिडियो मात्रै, अडियो ल्याउने हो भने अडियो, अथवा दुइटै ल्याउने हो भने चाहिँ बिचमा थिचेर लानुभयो भने दुइटै आयो। सो तपाईँले यो दुई तरिकाले गर्न सक्नुहुन्छ। कुन गर्दा तपाईँलाई सजिलो हुन्छ परिस्थिति अनुसार। तपाईँले यहीँ ल्याइसकेको चिजलाई घटबट गर्नु छ भने यो ब्लेड थिचेर अनि त्यस पछाडि भी थिचेर यसरी अनि यो डिलिट गरिदिनुहोस् अनि यसलाई चाहिँ पछाडि लिएर आएर जोडिदिनुहोस् होइन। तर कहिलेकाहीँ चाहिँ माथि यतैबाट लिएर आउँदा सजिलो हुन्छ भने यताबाट लिएर आउनुहोस् परिस्थिति अनुसार। अब भिडियो लिएर आएर जोड्छु म। अब त्यस पछाडि अर्को मेरो यो लगेजको छ। सो मैले यो लगेजकोलाई सर यति गरेर अब चाहिँ यो पनि दुइटै लिएर आउँछु। अब मलाई यहाँनिर आएपछि फेरि मेरो आफ्नै भिडियो देखाउन मन लाग्यो मलाई होइन। फेरि यहाँबाट आई थिच्छु, सर गरेर यहाँबाट लिएर आउँछु। सो यसरी मेरो आयो होइन। अब यो आइसकेपछि अब मलाई अरू पनि लिएर आउनु मन लाग्यो, मलाई अब यो लिएर आउनु मन लाग्यो होइन। यो रेलको छ एउटा यो।
सो अब यो रेलको लिएर आउँछु। ओके, यहाँ यति मलाई रेलको चाहियो। सो यो चाहिँ मैले भिडियो मात्रै लिएर आउँछु। सो यसरी मैले भिडियो मात्रै लिएर आएँ। अब यति नै हो आजको लागि चाहिँ मैले यति नै कुराहरू प्रयोग गर्छु। सो अब यसलाई के के गरिन्छ त भन्दाखेरि सुरुमा यो आयो हैन। अब यो आइसकेपछि चाहिँ अब मैले यहाँ सुरुमा चाहिँ मैले यहाँ अक्षर हाल्छु, मेरो एउटा टेक्स्ट हाल्छु। अनि यसबाट यहाँ जाँदा चाहिँ थोरै तपाईँको यो यसबाट चाहिँ ट्रान्जिसन चाहिँ फेड हुँदै लिएर जान्छु। अनि यहाँ लिएर सकेर यो पनि ट्रान्जिसन फेड भएर अफ गराउँछु। सो अब त्यसको लागि चाहिँ इफेक्ट भन्नेमा जानुपर्छ। इफेक्ट चाहिँ जस्तो तपाईँको यो यहाँ चाहिँ प्रोजेक्ट छ, त्यस्तै मिडिया ब्राउजर छ, त्यस्तै यो इन्टु यसरी गर्दै जानुभयो भने अथवा यो छेउकोमा पिक गर्नुभयो भने यहाँबाट इफेक्टमा तपाईँ जान सक्नुहुन्छ। अनि इफेक्टमा गएर यो भिडियो ट्रान्जिसनमा जानुभयो भने पनि हुन्छ। जस्तो यो डिजल्भमा जानुभयो भने क्रस डिजल्भ भन्ने छ। सो यो दुईटा क्लिपको बिचमा लगेर तपाईँले यो टुक्रा छोडिदिनु भयो भने हेर्नु त यहाँनिर परिवर्तन भयो होइन। यहाँ लिएर छोडिदिनु भयो भने यसरी चाहिँ अब यो भिडियो आयो। मबाट चाहिँ बिस्तारै दाबेर यो आयो। अब त्यस्तै सकिने बेलामा पनि मैले चाहिँ यो लगेर यहाँ लगेर हालिदिन्छु। अब यहाँ विभिन्न चाहिँ ट्रान्जिसनहरू छ। अब सकिने बेलामा पनि यसरी अब बिस्तारै कालो बन्दै गयो। सो सुरुमा पनि मैले हाल्न मन लाग्यो मलाई होइन, म यस्तो प्रयोग त गर्दिनँ तर यो देखाउनको लागि। अब तपाईँले अब यहाँ विभिन्न कुरा छ, जस्तो यो पेज पिल छ, पेज रोलहरू छ होइन। यो चाहिँ तपाईँले आफैले के गर्दा के हुन्छ यसरी चाहिँ टुक्रा लिएर गएर हालेर के परिवर्तन भयो होइन, यसरी चाहिँ तपाईँले विचार गर्न सक्नुहुन्छ। यो सबै चाहिँ मैले बताइराख्नु जरुरी ठान्दिनँ। त्यस पछाडि अब यो इफेक्ट पनि भइसक्यो। अब हामी चाहिँ टेक्स्ट गर्छौँ। टेक्स्ट गर्ने दुईवटा तरिका छ। आजकल नयाँ त सजिलो छ। तपाईँले यो टी थिच्नुभयो भने अनि यहाँ डाइरेक्ट लगेर चाहिँ टाइप गर्न थाल्नुभयो भने हेर्नुहोस् त यहाँ माथि चाहिँ बस्यो। अब मैले चाहिँ welcome to my blog भनेर यो टेक्स्ट लेखेँ अनि यो एरो थिचेपछि मैले यसलाई चाहिँ यसरी यहाँनिर लिएर आएर राख्छु। अनि यहाँ माथि पनि तपाईँले यो अहिले सोर्स देखिराख्नु भएको छ। यो ट्याबमा गएर इफेक्टमा जानुभयो भने तपाईँले सेलेक्ट गरेको भिडियो, चाहे यो भिडियोको सेलेक्ट गर्नुभयो भने यो भिडियोको हुन्छ, यो टेक्स्टको सेलेक्ट गर्नुभयो भने यो सेलेक्ट गर्दा हेर्नु त सेतो चाहिँ ब्याकग्राउन्ड बोर्डर बस्छ, यो सेलेक्ट गर्दा सेतो बस्छ। सो जुन सेलेक्ट गर्नुभएको छ त्यसको तपाईँले इफेक्टहरू यहाँबाट चलाउन मिल्छ। फेरि तपाईँ ब्याक जानु पऱ्यो सोर्समा भने ब्याक जानुहोस्, नत्र इफेक्टमा गइसकेपछि मैले यो ग्राफिकको चलाउँदैछु। सो अब यो ग्राफिककोमा चाहिँ तपाईँले यहाँनिर अक्षरमा होइन यो टेक्स्टमा चाहिँ यो स्याडोहरू देख्नुहुन्छ। मैले अलिकति स्याडो हाल्छु। स्याडो पनि मैले चाहिँ यहाँ क्लिक गरेर कालो स्याडो हालेँ। अनि अब यो स्याडोलाई अलिकति चाहिँ मैले अलिक बढी दिन्छु, जस्तो यो ओके सरी स्याडोलाई चाहिँ अलि यति जति बनाउँछु, ओपेसिटी 100 बनाउँछु। सो यस्तो गर्दाखेरि चाहिँ सेतो टेक्स्ट मात्रै भयो भने देखिँदैन होइन, सेतोमा चाहिँ कालो स्याडो हालिदियो भने देखिन्छ। सो यस्तो गर्छु। अब यो टेक्स्ट आयो। सो यो टेक्स्टलाई चाहिँ मैले यहाँ सुरुमा लिएर आएर राख्छु। सो अब यसरी हेर्दा अब यो टेक्स्ट देखिन्छ। अब यो टेक्स्ट मात्रै त देखियो, तर यसरी झ्याप्पै आउनुभन्दा अब यसलाई पनि हामीले विभिन्न तरिकाले ल्याउन सकिन्छ। जस्तो एउटा त अब तपाईँले यहीँबाट अघिको जस्तो क्रस डिजल्भ जस्तै अब यो इफेक्टहरूबाट चलाएर होइन, जस्तो अब यो वाइप हाल्नुभयो भने अब यसरी चाहिँ यसरी च्यातिएर आउँछ। यो एउटा तरिका छ। अर्को चाहिँ की फ्रेमिङ भन्ने छ। यहाँबाट तपाईँले यसको पोजिसन चलाएर यताबाट यता आउने बनाउन सक्नुहुन्छ। सो म यो की फ्रेमिङ चाहिँ यो बेसिकमा जाँदिनँ होइन, तर तपाईँले यो यही अब यो चाहिँ इफेक्टहरू प्रयोग गर्ने जुन अलरेडी छ त्यो प्रयोग गरेर चाहिँ यो लिएर आउन सक्नुहुन्छ। सो टाइटल हाल्ने एउटा तरिका यो भयो। तर पुरानोमा चाहिँ टाइटल कसरी हालिन्थ्यो भन्दा यो फाइलमा न्यू गरेर अनि यहाँ लिगेसी टाइटल भन्ने छ, यो टाइटल सिलेक्ट गर्नुभयो भने जस्तो मैले टाइटलको नाम दिन्छु टाइटल भनेर दिएँ, ओके गरेपछि अब यहाँ चाहिँ तपाईँले विभिन्न तरिकाले टाइटल यहाँ पनि दिन सक्नुहुन्थ्यो। जस्तो यहाँ पनि फेरि तपाईँले यो टेक्स्टको यो टी थिचेर अनि यसबाट चाहिँ welcome to my blog गरेर अनि अब यो सेलेक्ट गरिसकेपछि यहाँबाट तपाईँले फन्ट अब सेलेक्ट गर्न सक्नुहुन्छ, त्यस्तै फन्टको कलरहरू सेलेक्ट गर्न सक्नुहुन्छ होइन। अनि यहाँबाट पनि तपाईँले चाहिँ अब स्याडोमा क्लिक गरेर अब यो स्याडो बनाउन सक्नुहुन्छ होइन। अब स्याडो कस्तो बनाउने हो होइन, ए विभिन्न प्रकारको स्याडो बनाइसकेपछि अब यसको बेफाइदा चाहिँ के छ भन्दा यो चाहिँ यहाँ टाइटल आएर बस्छ अनि यसलाई तानेर लिएर जानुपर्छ। अब यो टाइटल पनि भइसक्यो हाम्रो होइन। अनि अब यसरी टाइटल बनाइसकेपछि अर्को टाइटल बनाउनु पऱ्यो भने अर्को बनाउन सक्नुहुन्छ, अथवा यसैलाई चाहिँ तपाईँले कपी गरेर पेस्ट गरेर चेन्ज गर्न सक्नुहुन्छ। त्यो अघिको जस्तो टाइटल चाहिँ तपाईँले एउटा चेन्ज गर्नुभयो भने सबै चेन्ज हुन्छ। यो टाइटलको चाहिँ फाइदा के छ भन्दा योबाट कपी गर्नुभयो भने अर्को चेन्ज गर्दा पुरानो चाहिँ चेन्ज हुँदैन। सो यसको फाइदा छ।
टाइटल पनि भयो। अब टाइटल भइसकेपछि अलिकति हामी कलर करेक्सन गरौँ है। सो अब कलर करेक्सन गर्नलाई के गर्ने? कलर करेक्सन गर्न एकदमै यो कलर थ्योरी भनेको आफैमा चाहिँ कम्प्लेक्स थ्योरी हो, कलर करेक्सन छुट्टै हो, कलर ग्रेडिङ छुट्टै हो। तर तपाईँलाई सिम्पल अलिकति मात्रै सच्याउनु पऱ्यो भने तपाईँ फेरि यो इफेक्ट्समा जानुहोस् र इफेक्ट्समा गइसकेपछि यहाँबाट फास्ट कलर करेक्टर भनेर यो खोज्नुहोस्। अनि यो इफेक्टलाई तपाईँले अब कुन क्लिपमा गर्ने, यो भिडियो छ नि, यो म चलेको भिडियो यो हो अहिले, किनभने यो निलो यहाँ माथि छ। अब यहाँबाट तपाईँले सेलेक्ट गरेर यहाँ लगेर हालिदिनु भयो भने अब हेर्नुहोस् त, बुम, यो तपाईँले यो अघिको यो इफेक्टमा मैले माथि भनेको छु नि, हरेक भिडियोको यो इफेक्ट हुन्छ, जुन सेलेक्ट गर्नुभएको छ त्यसको चाहिँ इफेक्ट प्रपर्टिज हुन्छ। सो इफेक्टमा जानुभयो भने कति त आफै हुन्छन् सुरुमा, जस्तो यो मोसन, त्यस पछाडि यो अपासिटी, टाइम रिम्यापिङ। तर यो अहिले भर्खर हामीले हालेको चाहिँ यो फास्ट कलर करेक्टर यहाँ आएर बसेको छ। सो अब यो व्हिल छ, यसलाई अब तपाईँले यहाँ प्रिमियरभित्र चाहिँ यो विभिन्न चिजलाई यसरी तन्काएर कुनै लामो कुनै छोटो होइन, तपाईँले यसरी माउस लानुभयो भने यस्तो यो आइकन देख्नुहुन्छ नि, हेर्नु न यो एरो छ, अब यो परिवर्तन भयो। यस्तोबाट चाहिँ घटाउने बढाउने होइन, कुनै पनि साइडकोलाई चाहिँ एकतिर चाहिँ दबाउने कोच्ने, यो सबै काम चाहिँ यहाँभित्र गर्न सकिन्छ। सो मैले चाहिँ अब यो यस्तो गरिरहेको छु, अब त्यही भएर दुईवटा कम्प्युटरहरू भयो भने अझ सजिलो हुन्छ। सो अब यो फास्ट कलर करेक्टरभित्र अब विभिन्न छ, you angle छ, तर अब तपाईँलाई ब्राइटनेस बढाउनु पऱ्यो भने, अलि मलाई गोरो बनाउनु पऱ्यो भने यो इनपुट लेभल छ, यो इनपुट लेभलको यो बिचको चलाउनु भयो भने यसले चाहिँ गोरो बन्छ। किन बन्छ, यस पछाडि थ्योरीहरू छ, कलर थ्योरी होइन, यताबाट लिएर आएर यसलाई न्यारो बनाउन सकिन्छ फेरि होइन। अब यो चाहिँ यता लिएर जानुभयो, यी अब हेर्नुहोस् त कलर पुरै मेरो कलरै चेन्ज भयो, म चाहिँ भयङ्कर डेन्जर गोरो भएँ। कलर करेक्सनको चाहिँ खासमा मुख्य कुरा भनेको तपाईँले सुट गर्दाखेरि क्यामेराले कसरी खिचेको हुन्छ र रियल लाइटिङ त्यहाँ के हुन्छ त्यो अनुसार चाहिँ हाम्रो चाहिँ शरीरको छालाको रङ ओरिजिनल बनाउन खोज्ने, पछाडिको ब्याकग्राउन्डहरूको चाहिँ फिलहरू ओरिजिनल बनाउन खोज्ने हो। हाम्रो खासमा नेपालतिर चाहिँ कलर करेक्सन भनेको चाहिँ त्यो दोहोरीहरूमा यताउता जहाँ पनि गोरो बनाउने, अलि उज्यालो बनाउने देखिन्छ, तर त्यो चाहिँ ग्रेडिङले चाहिँ कस्तो फिल दिने हुन्छ नि, अलिकति डरलाग्दो चलचित्रको जस्तो चाहिँ अलिकति निलो निलो अलि त्यस्तो हरियो प्रकारको डरलाग्दो बनाउने कि त्यो ग्रेडमा पर्छ भने करेक्सनमा चाहिँ तपाईँले खिच्दा लाइटिङहरूको कारणले गर्दा विभिन्न भाव हुनसक्छ। सो त्यो बनाउने, जस्तो चाहिँ मेरो अनुहार अलि बढी वार्म छ, आकाश एकदम प्लेन निलो आइरहेको छ, यो राम्रो लागिरहेको छ मलाई, यो व्हाइट चाहिँ प्लेन व्हाइट जस्तो देखिएन। सो अब यो चाहिँ कलर करेक्सन मिलाउन सकिन्छ। अब कलर करेक्सनको लागि वास्तवमा चाहिँ आजकल चाहिँ तपाईँले यो माथि यो कलर थिच्नुभयो भने, यो यदि तपाईँले यो इफेक्ट नलाइकन कलर थिच्नुभयो भने यहाँ चाहिँ यो लुमेट्री कलर भनेर यहाँबाट छिटो चाहिँ कलर मिलाउन सकिन्छ। तर मैले चाहिँ यो लुमेट्रीबाट देखाउँदिनँ तपाईँलाई, म चाहिँ एडिटिङबाटै, किनभने यो बेसिक ट्युटोरियल हो, फास्टबाट देखाउँछु। सो यो फास्ट कलर कलेक्सनमा चाहिँ तपाईँले अलिकति आफूलाई गोरो बनाउनु छ होइन, कालो बनाउनु छ भने यो बिचको सुई मात्रै चलाउनु होइन, तपाईँले विचार गर्न सक्नुहुन्छ यो छेउकोहरू चलाएर, त्यस्तै यो तलको चाहिँ यो आउटपुट लेभलहरू चलाएर विचार गर्न सक्नुहुन्छ। सो अब यो तपाईँ आफै खेलेर विचार गर्नुहोस् होइन, अनि के गर्दा ठिक हुन्छ तपाईँलाई थाहा हुन्छ। अनि अब जस्तो यसले पनि तपाईँको कलर हेर्नुहोस् त, कलरको पुरै चाहिँ लुक्सै बिगारिदिन्छ यसले। जस्तो चाहिँ मैले यसलाई पिङ्क बनाउन खोजेँ, आफूलाई निलो बनाउन खोजेँ, कति स्ट्रङ बनाउने, कतातिर बनाउने, कति स्ट्रङ बनाउने। कहिलेकाहीँ चाहिँ तपाईँको कलर चाहिँ एकदमै रातो भयो भने ठ्याक्कै रातोको चाहिँ उल्टोतिर यो तानिदिनु भयो भने रातोलाई ब्यालेन्स गर्छ, कहिलेकाहीँ हरियो भयो भने हरियोको उल्टोतिर तानिदिनु भयो भने यसले ब्यालेन्स गर्छ। सो यो भयो। अब यसमा त कलर गरियो, अब कलर करेक्सन गर्दा अब यसमा पनि कलर करेक्सन गर्नुपर्छ। अब यसको लागि फेरि तपाईँले यहाँबाट फास्ट कलर करेक्टर तानेर लिएर आउन सक्नुहुन्छ र यसको लागि पनि त्यही गर्न सक्नुहुन्छ। तर सजिलो उपाय के छ भन्दा अगाडिको सिधै यदि तपाईँको कुरा मिल्छ भने यो फास्ट कलर करेक्टमा जानुहोस्, यसलाई कपी गर्नुहोस्, यसमा जानुहोस्, अनि यसमा गएर चाहिँ तपाईँ चाहिँ यसको इफेक्टमा गएर पेस्ट गरिदिनु भयो भने यो अब यहाँ पनि चाहिँ यो पेस्ट भयो। अब यो कलर परिवर्तन कस्तो भयो, यस्तो रहेछ, यस्तो भयो, यस्तो रहेछ, यस्तो भयो। ओके, राम्रो चाहिँ भएन, तर यो तरिका छ। सो यसरी तपाईँले कलर करेक्सन गर्न सक्नुहुन्छ। अझै छिटोहरू गर्ने तरिका पनि छन्, तर ती तरिकाहरू पछि बताउँदै जाउँला। सो अब अर्को अलिकति चाहिँ लास्टमा म एउटा के बताउँछु भन्दा यो चाहिँ तपाईँलाई अब स्पिडहरू अब कसरी चाहिँ तपाईँले कन्ट्रोल गर्ने। अब यसको लागि तपाईँले राइट क्लिक गर्नुभयो भने यहाँ धेरै कुराहरू छन्, तर त्यसमध्ये एउटा छ स्पिड हैन र ड्युरेसन। अब स्पिडमा तपाईँले यसलाई उल्टो बनाउनु छ भने यहाँ रिभर्स स्पिड लेखेको छ, यो गरिदिनु भयो भने उतापट्टि गएको मान्छे फर्केर आउँछ, यो एउटा भयो। अब स्पिड 100 भनेको चाहिँ नर्मल हो। अब यसलाई तपाईँले चाहिँ 300 बनाउनु भयो भने यो हेर्नुहोस् है, 300 बनाउनु भयो भने यो तल छोटो हुन्छ, किनकि यो स्पिड बढ्यो, हेर्नु अब यो छोटो भयो। त्यस्तै अब यो मेरो भिडियोमा पनि मैले चाहिँ स्पिड 300 बनाएँ भने अब यो म पनि एकदमै चाहिँ छिटो हिँड्छु हैन, तर मैले कन्ट्रोल जेड कन्ट्रोल जेड गरेँ, यो बनाइनँ। त्यस्तै अब रिभर्स बनाउनु पर्यो भने यो अहिले उता उता गइरहेछ हैन। अब यसलाई फेरि स्पिडमा क्लिक गरेर यसलाई चाहिँ हामी यो रिभर्समा थिच्यौँ भने अब यो चाहिँ यता मतिर आयो होइन, यो म चाहिँ होइन, यति भाग चाहिँ रिभर्स भयो। सो अब यसलाई नर्मल बनाएँ। तपाईँले अब स्पिड पनि जान्नुभयो, रिभर्स पनि जान्नुभयो, टेक्स्ट जान्नुभयो। सो फाइनल अब तपाईँलाई अडियो हाल्नको लागि फेरि हामी त्यसको लागि चाहिँ हाम्रो प्रोजेक्टमै जाउँ होइन। यो मिडियाहरू नचाहिने छ भने तपाईँले यो प्यानलहरू क्लोज गरेर, यो लाइब्रेरीहरू क्लोज गरेर होइन, यो इन्फोहरू क्लोज गरेर खालि तपाईँलाई चाहिँ यो प्रिमियर प्रोको प्रोजेक्ट अनि त्यस पछाडि इफेक्ट मात्रै तपाईँले राख्न सक्नुहुन्छ। सो अब अडियो क्लिपमा जाउँ। अडियोलाई पनि तपाईँले डबल क्लिक गर्नुभयो भने यहाँ देखिन्छ, अघिको भिडियो देखिए जस्तै। अब अडियोको चाहिँ जम्मा अडियो मात्रै देखिन्छ किनकि भिडियो छैन, त्यही भएर अडियो मात्रै तपाईँले लान सक्नुहुन्छ। सो सुन्नुहोस् कहाँबाट तपाईँले चाहनुहुन्छ। ओके, अब यहाँबाट चाहन्छु भने यहाँबाट मैले आई थिच्छु। ओके, म यहाँसम्म चाहन्छु, ओ थिच्छु, अनि यसलाई मैले लिएर गएर यो मुनि लगेर राख्छु। अब तपाईँले यो अडियो भिडियो लिएर आउँदा जहिले पनि के ख्याल गर्नुपर्छ भन्दाखेरि यदि तपाईँले यो तानेर लिएर आएर अलरेडी भइसकेको माथि लगेर राखिदिनु भयो भने त्यो भइसकेको मेटिएर जान्छ, हराउँछ। सो त्यस्तो नगर्नु होला। र अर्को कुरा, यहाँ तपाईँले जुम गर्नु पर्यो टाइमलाइनमा भने यो टाइमलाइनको मुनि यस्तो बक्स छ अनि यसले चाहिँ जुम इन जुम आउट गर्छ। त्यस्तै तपाईँको किबोर्डको चाहिँ प्लसले पनि तपाईँको जुम र चाहिँ जुम आउट हुने काम गर्छ होइन, तपाईँको किबोर्डको प्लस र माइनसले। सो त्यसरी पनि तपाईँले जुम इन जुम आउट गर्न सक्नुहुन्छ यो टाइमलाइन चाहिँ धेरै देख्ने थोरै देख्ने बनाउनको लागि। सो मैले अब यो अडियो लिएर आएँ। ओके, सो अडियो यहाँ सकियो। अब यहाँनिर चाहिँ मैले यहाँबाट यो रातो देखिन्छ, यसरी तन्काएर लिएर आएर यहाँ लगेर राखे पनि हुन्छ एक तरिकाले। अर्को चाहिँ अघिको जस्तो यो रेजर टुल सी थिचेर यहाँ थिचेपछि फेरि भी थिचेर पछाडिको फाल्छु। अब यो भिडियो हेर्नुहोस् त, अडियो यत्तिकै बन्द भयो, ठ्याक्कै यहाँसम्म पुर्याउँछु, यत्तिकै बन्द भयो। अब हामी चाहिँ यसरी बन्द गर्न चाहँदैनौँ, हामी यसलाई अलि राम्रो तरिकाले तपाईँले कुनै पनि ट्र्याकमा भिडियोमा पनि तपाईँले डबल क्लिक गर्नुभयो भने भिडियो खुलेर आउँछ। त्यस्तै अडियो पनि तपाईँले डबल क्लिक गर्नुभयो भने अडियो ट्र्याक पनि खुल्छ। अनि तपाईँले यो माथिको लेफ्ट र राइटको बिचमा एउटा सेतो धर्का देख्नुहुन्छ, यो धर्का भनेको चाहिँ अडियो च्यानल हो। सो यो च्यानलमा चाहिँ हामीले चाहिँ यसलाई तलमाथि फेड इन फेड आउट गर्न सकिन्छ। सो अब तपाईँले जस्तो कहीँबाट अब यहाँबाट चाहिँ मैले यसको साउन्ड बिस्तारै घटाउनु पर्यो भने यहाँनिर गएपछि यहाँ हेर्नुहोस् त, यो की फ्रेम जस्तो छ, यो add and remove key frame भन्छ यो टुक्रा। यो की फ्रेम तपाईँले थिच्नुभयो भने यहाँ यस्तो बस्यो। त्यस्तै अब तपाईँ लास्टमा जानुहोस् अनि यहाँनिर लास्टमा गएर यहाँनिर पनि फेरि की फ्रेम थपिदिनुहोस्, यहाँ पनि टुक्रा बस्यो। अब यसलाई समातेर तपाईँले यसरी तल तान्नुभयो भने हेर्नुहोस् त यो साउन्ड बिस्तारै घट्छ, यसरी बिस्तारै घट्दै गयो। अब त्यस्तै तपाईँले बिचबिचमा पनि साउन्ड अलिकति घटाउनु पऱ्यो, यहाँ साउन्ड घटाउनु पऱ्यो भने यहाँनिर पुग्नुभयो भने यो लहर राख्नु अनि यसलाई चाहिँ तपाईँले यसरी घटाउने बढाउने गर्न सक्नुहुन्छ। पुरै साउन्ड घटाउनु पऱ्यो भने यो अडियो गेनमा गएर अहिले चाहिँ बढाउनु पऱ्यो भने अब यहाँ 10 12 बढाउन सक्नुहुन्छ, घटाउनु पऱ्यो भने -10 -12 गरेर घटाउन सक्नुहुन्छ। यो भयो। अब त्यस्तै हामीलाई अगाडि पनि डाइरेक्ट यो साउन्ड डाइरेक्ट तरिकाले सुरु भइरहेको छ। अब यसलाई पनि मैले के गर्छु भन्दा ठ्याक्कै यहाँसम्म चाहिँ यहाँ की फ्रेम हाल्छु अनि सुरुमा पनि की फ्रेम हाल्छु र अब सुरुमा चाहिँ यसरी घटाउँछु। अब बिस्तारै बढ्दै जान्छ, अझै बढ्दै अझै उतैसम्म बढाउनु पऱ्यो भने यसरी लान्छु, हो यसरी घट्दै बढ्दै जान्छ। यसरी नै तपाईँले साउन्डको बिचबिचमा यहाँ जता जानुहुन्छ त्यहाँ की फ्रेम गरेर घटाउने बढाउने, कहिलेकाहीँ चाहिँ तपाईँ बोलेको आवाज हाल्नुपर्ने हुन्छ ब्याकग्राउन्ड टोनमा, बोल्दाखेरि चाहिँ ब्याकग्राउन्ड अलिक घटाउने अनि नबोल्दाखेरि बढाउने गर्नुपर्छ, त्यो सबै गर्न सक्नुहुन्छ। सो साथीहरू, एकदमै छोटो तरिकाले चाहिँ मैले तपाईँलाई हेर्नुहोस् त टेक्स्ट पनि हाल्ने सबै गर्ने। यो चाहिँ तपाईँले अब दोहोऱ्याइ तेह्राइ हेर्नुभयो भने प्रिमियर चाहिँ चलाउन सक्नुहुन्छ। अब भिडियो अझै गीतहरू कसरी एडिट गर्ने यी टेक्निकहरूका कुरा भए, कलर करेक्सनहरू अझै छुट्टै स्किलका कुरा भए, तर यति भएपछि तपाईँले प्रिमियरमा भिडियो एडिटिङ गर्न सक्नुहुन्छ। सो अब यो भिडियो एडिटिङ भइसकेपछि अब कहिलेकाहीँ चाहिँ तपाईँले ठुला ठुला इफेक्टहरू हाल्नुभएको छ भने यो अहिले पहेँलो छ, यो रातो हुन्छ। यो रातो हुनुको अर्थ तपाईँले त्यसलाई रेन्डर गर्नुपर्ने हुन्छ। रेन्डर गर्नलाई अरू केही गर्नु पर्दैन, इन्टर थिच्दै हुन्छ। तर इन्टर थिच्दा यदि रेन्डर भइसकेको छ भने आफै प्ले गर्न थाल्छ हैन। सो अब के गर्ने भन्दाखेरि अब यसलाई एक्सपोर्ट गर्नु पर्यो। अब एक्सपोर्ट भनेको चाहिँ फाइनली यही सबैलाई कम्बाइन गरेर भिडियो बनाउनु पर्यो। सो तपाईँले अब यसको चाहिँ लास्टमा गएर यहाँ पनि आउट गर्नुभयो भने, मार्क आउट गर्नुभयो भने यति मात्रै सेलेक्ट हुन्छ। कहिलेकाहीँ चाहिँ झुकेर यता यता पछाडि पछाडि भिडियो भइरहेको हुन्छ अनि एक्सपोर्ट गर्दा चाहिँ नचाहिने चिज पनि एक्सपोर्ट भइरहेको हुन्छ। सो यति तपाईँले गरेपछि अब तपाईँ फाइलमा जानुहोस् अनि एक्सपोर्टमा जानुहोस् र एक्सपोर्टमा गएर मिडिया जानुहोस्। यसको चाहिँ कमान्ड एम अथवा कन्ट्रोल एम तपाईँले गर्न सक्नुहुन्छ। सो मिडियामा गइसकेपछि यहाँ पनि तपाईँले एकचोटि हेर्नुहोस्, तपाईँले चाहे जति आयो कि आएन, होइन। अनि अघि हामीले गरेछौँ नि सिक्वेन्स इन एन्ड आउट गरेछौँ, यो भएको अनुसार ठ्याक्कै यति चाहिँ हाम्रो 10 सेकेन्ड भयो। अब तपाईँले यहाँ गएर यो युट्युबको लागि हो कि कुन फाइल हो, अब जस्तो म चाहिँ जहिले H.264 एचडीको लागि यो गरिरहेको हुन्छु। अब तपाईँले विभिन्न कुराहरू यहाँबाट गर्न सक्नुहुन्छ, एमपेग गर्न सक्नुहुन्छ। युजली युट्युबको लागि चाहिँ म यो गरिरहेको हुन्छु। र त्यस्तै यहाँ तल यसको चाहिँ टेम्प्लेटहरू पनि छ युट्युबको लागि, होइन। अब जस्तो भिमिएको लागि विभिन्न कुराको लागि भन्छ, म चाहिँ युट्युबको चाहिँ फुल एचडी गर्छु। सो यति गरेपछि यसले अटोमेटिक अब कहाँ सेभ गर्ने हो, यो आउटपुट नेम यो क्लिक गर्नुभयो भने अब जस्तो चाहिँ मेरो डेस्कटपमा प्रिमियर प्रो ट्युटोरियल भन्ने छ। सो यसमा चाहिँ फाइनल आउट भनेर चाहिँ मैले अब यसको नाम दिएँ। अनि यो चाहिँ अब तपाईँको कति 21 एमबीको छ। अनि मैले यसलाई क्यू गरे पनि हुन्छ, धेरै भिडियो छ भने, तर म यसलाई डाइरेक्ट एक्सपोर्ट गरिदिन्छु। क्यू गरेँ भने मिडिया इन्कोडरमा खोल्छ अनि त्यहाँबाट चाहिँ पहिला सबै तपाईँले क्यू हालेर अनि तपाईँ घर बाहिर जाँदाखेरि चाहिँ एक्सपोर्ट गर्न छोड्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। सो मैले यसलाई अब एक्सपोर्ट थिच्छु अनि अब यो एक्सपोर्ट हुन्छ। मेरो छोटो भिडियो छ, मेरो कम्प्युटर पनि फास्ट छ, सो यो चाहिँ डेफिनेटली छिटो चाहिँ हुन्छ। सो एक्सपोर्ट भयो। अब एक्सपोर्ट भइसकेपछि अब मैले यसलाई यो प्रिमियर प्रोमा गएर फाइनली हेर्छु। सो मेरो यो फाइनल आउट भन्ने छ। अब मैले यसलाई हेरेँ, अब यो प्ले गरेर आउँ। ओके, सो यसरी तपाईँले भिडियो बनाउन सक्नुहुन्छ। अब यो टेक्निक जानिसकेपछि तपाईँले 5 मिनट, 10 मिनट, 15 मिनटको भिडियो विभिन्न टुक्राहरू हालेर, विभिन्न फोटोहरू हालेर, होइन, अझै तपाईँलाई चाहिँ अरू चिजहरू फोटोहरू लिएर आउन छ भने फोटो यो लेयरमाथि हालेर गर्न सक्नुहुन्छ।
ओके, सो आजको भिडियोमा तपाईँलाई पक्कै पनि जति देखाउन सके प्रिमियरको चाहिँ एकदमै सामान्य जानकारी देखाउने प्रयास गरेँ। आगामी एपिसोडहरूमा, आगामी चाहिँ सिरिजमा चाहिँ म तपाईँलाई प्रिमियरमा अझै महत्त्वपूर्ण कुराहरू, अलिअलि कलर करेक्सन पनि यस्तो कुराहरू देखाउँछु। सो यसको लागि पनि तपाईँले चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुहोला, भिडियोहरू सेयर गर्नुहोला। नेपाली चाहिँ यो ट्युटोरियलहरू पनि आफ्नै भाषामा बनाऊँ भन्ने मेरो उद्देश्य छ। अरू साथीहरूले पनि गरिराख्नु भएको छ, म पनि प्रयास गरिरहेको छु। सो आजको भिडियो मन पऱ्यो भने प्लिज कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा भेट्छौँ। नमस्ते।